ए यो त यहीँ थुक्ले यसरी यहीँ टाँस्छ मियस। अलिअलि डर लाग्यो, टाउको घुमाउन नि डर लाग्यो त। ओए पनि हेर्दा त बा ए हौडाइ हुँदो रहेछ यार। ट्याक्का लगाएर यत्रो भोटे ताजा ल्याएर ड्याममा लगाइदिने क्या। रोजिता लभ दिनेश झाकिनेहरूको सब ब्रेकअप भएछ यार।
पागल हो।
सो यो चाहिँ म बच्चा बेलामा यहाँ आउँथेँ होइन, अनि यहाँ डाँडामा बस्थेँ। एउटा केटी थियो काली काली, ए के हो गर्लफ्रेन्ड बन्ने हो उसको रे।
पागल हो।
यहाँ चाहिँ के हो दादागिरी छ त, खै के भयो के भयो गाइस, यो comment down below.
Задолбала, блин, мне нужно шоколад.
What the fuck was that? ए बा समाएर नि छोडिदिनु भन्छ त के आया हाँस उठ्छ यार। सो त्यही हो, ट्राफिक दिदीले मेरो माया लगाएर आज चिट नकाट्ने भनेर छोडिदिनु भएछ, धन्यवाद, thank you दिदी। मेरो बर्थडे भनेर थाहा रहेछ नि त दिदीले। अनि यही हो गोवारखुको फ्लाइओभर कहिले नक्सा बिग्रिन्छ, कहिले के अरे इन्जिनियर के अरे ठेकदारले पैसा खाएर भाग्छ, त्यस्तो नि हुन्छ भने अचम्म लाग्छ यार। सो म चाहिँ यहाँ के हेर्दै के उताबाट आइरहेको थिएँ, अनि यहाँ चाहिँ बिहानै बिहानको यत्रो लामो लाइन गरेछ होइन। अनि उता चाहिँ बसै बसको, अनि बिचमा चाहिँ ट्याक्सीको लामो उस गरे क्या लाइन बनाएको, खै के हडताल सडताल के के कुन्नी के जाति होला नि, जे होस् हडताल सडताल भइरहेको रहेछ क्या गाडीहरूको। उता मेरो पछाडि छ यहाँ चन्द्रगिरीको त्यो केबल कारको टिकट काट्ने ठाउँ। अनि मैले बाइक साइक पार्क सार्क गरिदिइसकेँ, बाहिर बसिसकेँ। अनि म आउनुको मेन उद्देश्य भनेको चाहिँ नढाँटी भन्नुपर्दा चन्द्रगिरीमा चाहिँ फ्री केबल कार चढ्न पाइन्छ रे बर्थडेको दिन रे है, मलाई थाहा छैन। अब के अरे पैसा दिनुपर्छ यताउति भन्यो भने त म जाँदिनँ, म घर फर्किन्छु। खास कारण चाहिँ त्यही हो क्या चन्द्रगिरी आउनु चाहिँ, त्यही हो। अब यस्तो छ है। सो म चाहिँ टिकट काट्ने ठाउँमा आइसकेँ होइन, पछाडि टिकट काट्ने ठाउँ छ यहाँ। यस्तो छ है, मान्छेहरू टन्न छ आज शनिबार भएर। म बिहानै बिहानै आउनुपर्ने खासमा चाहिँ होइन, त्यही पनि ठिकै छ। बर्थडेको दिन टिकट फ्री होइन?
हजुर, नागरिकता लिएर आउनु भएको छ?
हजुर मिल्ने रहेछ होइन, फ्री टिकट हुने भयो। यस्तरी हुँदो रहेछ होइन। हस् thank you, हस् thank you.
Happy birthday.
ल रुक्नु है, म देखाउँछु। This is my ticket होइन, फ्रीमा टिकट। ल त्यस्तै छ है त गाइज, अब फ्रीमा हामी चाहिँ फ्रीमा चढ्छौँ है। यस्तै हो, पावर सावर लायो होइन, पावर सावर लायो। अब तिमीहरू पनि पावर लाउन सक्छौ, मेरो नाम लिऊ होइन, चट्ट लाएर सफलको बोमजन, सफल भन बोमजनको साथी भन, यसरी फ्री टिकट पाउँछौ होइन। आफ्नै हो नि चन्द्रगिरी हे। तर एकदम राम्रो कुरा हो नि थाहा यो यस्तो कुरा देखिया छ। सो यस गाइज, अब केबल कारमा चढिसक्यो होइन, अब आफै बन्द हुन्छ होइन। ल यस्तो साना मधुर भएर होइन।
चिसो या अघिसम्म कस्तो केबल कारभित्र चाहिँ कस्तो गर्मी भइरहेको थियो, यहाँ चाहिँ यहाँ पनि चिसो भइदिरहेको क्या। अब यस्तो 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 त देखाउनु परिहाल्यो नि। ए यो त यहीँ थुक्ले यसरी यहीँ टाँस्छ मियसलाई यहीँ टाँसेर देखाउनु पऱ्यो नि होइन, फ्रीमा पो आएको त। त्यो रिजोर्ट हेर्नु न, चन्द्रगिरी हिल्स खै के समथिङ समथिङ रिजोर्ट। ल मासतिर जाउँ, मन्दिर जाउँ, टिका ट्याप्प लगाइदिउँ। मलाई त के भयो फ्रीको खाना र फ्रीको त्यो यसरी केबल कार चढ्न पाएपछि त यति खुसी लाउँदैन कि क्या शीतल भयो। कति पछि आएको, लास्ट टाइम कहिले आएको नि थाहा छैन, तर जे पहिला आएको फोटोहरू छ यसो हालिदिन्छु नि हेर्नु न। त्यतिखेर नि कपालमा यस्तै यस्तै चिन्डै थियो, यस्तै चिन्डै थियो सानो बेला नि, अहिले पनि चिन्डै चिन्डै हो। सो मलाई थाहा नभएको कुरा चाहिँ यहाँ जिप लाइन पनि रहेछ यार गाइस, 200 मिटरको जिप लाइन रहेछ नि यहाँ, हेर्नु न। यस्तो डेन्जर साइकल पनि रहेछ क्या, साइकल चलाएर यस्तो एक राउन्ड घुम्ने होला क्या, क्या डर लाग्छ होला त्यो छेउमा, भिरको छेउमा त्यो उल्टो भन्नुलाई। स्काई साइक्लिङ रे के के हो के के, साइकल धेरै नजिक रहेछ। यहाँ हेर्नु न बानेका के के हो के के को यो सिमरन, सिमरन एन्ड महेश रे, को महेश? तिमीहरूको ब्रेकअप भइसक्यो होला। के हो यो? त्यो उस अलिक ठुल्ठुलो, ए निरज लभ विनिता, तिमीहरूको लभ परेको छ अहिलेसम्म ब्रेकअप भएको छैन। Vivek love Irina, Pushpa Finland visa बुइ, what the fuck, Nick love Siya, Rojita love Dinesh. झाकिनेहरूको सब ब्रेकअप होस् यार। यहाँ त सबैको लेखाएको छ नि, सबैको ब्रेकअप होस् न होइन, अनि पो मजा आउँछ। मन्दिर यहाँ छ, अब पहिला यता घुमौँ अनि मन्दिर जाउँ कि के गरौँ, कि मन्दिर जाउँ पहिला, मन्दिर यहीँ छ है गाइस। ल के गरौँ, इनी मिनी चिच्याङ, इनी मिनी चिच्याङ चुज your best friend. ए यताबाट जा अरे। रोजिता लभ महेश, महेश लभ खोइ के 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 लाउडा लसुन। साइक्लिङ चाहिँ हल्का इन्ट्रेस्टिङ देखिएको छ। ओ यहाँ त के के जोडिसक्यो जोडिसक्यो खोइ के यो बच्चाहरूको पनि जिपलाइन अनि ठुलोको साइक्लिङ, बच्चाहरू खेल्ने नै धेरै रहेछ। तर एक राउन्ड हानेर होइन माथि मन्दिरतिर जाउँ। जस मलाई याद छ यहाँनिर म बसेर फोटो खिचाएको थिएँ, त्यहाँनिर बसेर मम्मी र बाबाले फोटो खिचाएको। अब फोटो पायो भने चाहिँ हाल्छु होइन, पायो भने चाहिँ। अनि यहाँ घोडा चढ्ने पनि छ है। सो घोडा चढ्ने, जिप लाइन, पिङ खेल्ने, अनि त्यो फ्री फल हेर्नु त्यहाँ माथिबाट हाम फाल्ने हो कि खै के हो, यस फ्री फल र बन्जी जस्तै होला सायद। अनि त्यहाँ रक क्लाइम्बिङ त्यस्तो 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 रहेछ। अझ मन्दिरमा मलाई टिकी लाउनु, टिकी ट्यापा लाएर ट्यापा लाएर ट्यापा लाएर टिका लगाइसकेँ। ल यहाँ त बार पो लगाएर रहेछ। अब यहाँ पृथ्वी नारायण शाहले यस्तो गरेको मूर्ति, मैले बच्चा बेला यस्तो गरेर खिचेको थिएँ, यस्तो गरेर खिचेको थिएँ। सो यहाँ छ है हाम्रो पृथ्वी नारायण शाह, अनि यहाँ पछाडि मन्दिर। सो त्यही हो, टिका ट्यापा लगाइहालेँ। काठमाडौँलाई क्यापिटल सिटी बनाउँछु भनेर यो काठमाडौँलाई युद्ध गर्नुभन्दा अगाडि यहाँबाट हेरेको ठाउँ पृथ्वी नारायण शाहले ग्याङ लिएर आएर रहेछन् केटाहरू। के भन्छ अहिले?
Sky cycle.
Sky cycling गर्दैछु।
अलिक छोटो रहेछ, अलि उता लामो हुनु पनि मजा आउँछ है। ल let's go. पछाडि काठमाडौँ, यता पछाडि मन्दिर छ। हेलमेट लाउनुपर्छ,
Denak lakas, denak lakas, denak lakas.
Helmet नलगाउनु मिल्दैन।
मिल्दैन नि कहाँ।
ल के हो, let's go. है हात उठाउनै डर लाग्दो अरे यार, टाइट। ओए म्यामफुली डर पो लाग्दा आयो यार। ओए म्यामफुली, ओए म्याचिस, ओ यो हल्लेको, ओए म डर पो लाग्दो रहेछ। अलिअलि डर लाग्यो। म्याचिस, ओए म्याचिस, ओए म्याचिस। एक हातले त ला डर लाग्दो रहेछ यार, अरू भयो भने त्यस्तै हो। एक हातले चाहिँ ओए टाउको घुमाउन नि डर लागेको छ। ओए पनि हेर्दा त बा ए हौडाइ हुँदो रहेछ यार। एक हातले चलाउनु त ठिकै हो, दुई हात बिस्तारै चलाऊँ है, बिस्तारै चलाऊँ है गाई चाहिँ। जति फास्ट गयो त्यति घाटा हो नि त
बात तो सही है।
होइन। बिस्तारै जाउँ न। ए तर डर चाहिँ अलिअलि लाग्दो रहेछ, त्यस्तो विधि त होइन, अलिअलि फिस्छ। यहाँ आइसक्यो, ए बिस्तारै जाउँ न अब होइन, कि कसो हो। सो जिपलाइन सिपलाइन सक्यो है, अब निस्किनु पऱ्यो च्याटो लाएर। यहाँ हेर्नु नाम पढ्छु है, दिनेश किरण। औ यो त गियो रहेछ यार। यो मुला त दुबईको लागि। टेक लभ कुमारी रे, कस्तो नाम, टेक रे मा टेक विकास लभ के हो, निर्माया, ए पूजा को, पूजा किशोर, पुनम मोहित, खै के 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 हो के के हो। चाबी साबी लिएर आउनुपर्ने रहेछ क्या यहाँ चाहिँ। ट्याक्का लगाएर यत्रो भोटे ताजा ल्याएर ड्याममा लगाइदिने क्या। ठिकै छ, जिप लाइन चाहिँ गर्नुपर्ने रहेछ, तर जिप लाइन त सट्ट जाने हो नि त, त्यही भएर त्योभन्दा यो साइक्लिङ मजा आउँछ कि भनेर साइक्लिङ गरेँ। निस्केकोमा गर्मी भयो यार, लास्टै घाम यार, यस्तो हाइटमा नि चिसो चिसो, त्यही पनि घामले अलिक गर्मी गर्मी भयो। ल let's go. माथि त कस्तो झ्याउ लाग्न थाल्यो क्या, हल्का हल्का गर्मी पनि छ, अनि त्यो किराहरूले पनि टोक्या टोक्याइ, त्यो मान्छे नै भिडका भिड, त्यो अलिकति खाली एकान्त ठाउँै छैन रहेछ। अनि म त फर्किएँ गाइज, केबल कार पनि चढियो फ्रीमा, कति खुसी लाग्दो कुरो फ्री यो होइन। एकछिन यहीँ यहाँनिर क्या यो बोर्ड पछाडि छ नि, यहाँ मुनि घाँसमा एकछिन चुप्पो लगाएर मोबाइल चलाउँदै बस्थेँ। मलाई त अल्छी लागिरहेको थिएँ। भन्दै थियो भन्दाखेरि अब बुढो पनि भइयो आज बर्थडेमा होइन, हरेक वर्ष बर्थडे आउँछ तनाव लाग्ने रहेछ। बुढो बुढो भयो, जति बुढो भयो त्यति तनाव तनाव फिल हुने रहेछ होइन। त्यही हो, अब यस्तो हुँदो रहेछ क्या मान्छेहरूको चाहिँ, अब अरूहरूको इच्छा चाहिँ होइन क्लबमा जाने, बर्थडे मनाउने, यहाँ हुँ यहाँ हुँ होइन, यताउति यताउति रहर त्यस्तो हुने रहेछ होइन। मैले एउटा साथीको देखाएको थिएँ अस्ति भर्खर बर्थडे थियो क्या, उसको देखाएको थिएँ होइन। उसलाई त के मन लाग्ने रे भन्दाखेरि के अरे क्लबमा गएर मनाउन मन लाग्ने रे क्या। त्यस्तो आफ्नो आफ्नो इच्छा होइन। मलाई त त्यस्तो केही इच्छा छैन, आफ्नो चिना मान्छेहरूले होइन सम्झेर ओहो ह्याप्पी बर्थडे भनिदिए त्यति पुग्छ यार, त्यो फेसबुकमा पोस्ट गर्नु नै पर्दैन होइन। के कसो हो, म आफ्नो मेरो विचार है यो चाहिँ, सम्झेर ओहो ह्याप्पी बर्थडे नजिकको मान्छेले, त्यो अरू नचिन्ने आफन्तहरूले त परेन। मम्मीले कहिले बिर्सनुहुन्न, दिदीले नि बिर्सनुहुन्न, त्यही हो मम्मीले भनिदिनुहुन्छ त्यति हो। ल ठिक छ है, बर्थडे पनि यस्तै भयो। म त रमाइलो हो, यस्तै हो, यस्तै ठिक हो नि होइन। के झाँझुँ झाँझुँ केटाहरू यसो अब त्यहाँ कुरिरह यसो भेटिदिउँ होइन, चिया खाइदिउँ, केटाहरू नभेटा जुग भएछ। त्यो मुर्दार कहाँ कुरिरहनै थाहा छैन। अब फोन गरौँ एकचोटि, हाम्रो ऱ्यान्डम सब्सक्राइबर चिन्नुहुन्छ होला तपाईँहरूले। मेरो युट्युब च्यानलको ऱ्यान्डम सब्सक्राइबर पनि भेटिसक्यो, आइसक्यो, भेटिसक्यो भन्न आइसक्यो। च्यासे यता हेर न ल, हेर्दै त क्या हो के जिस्काएर आयो क्या तिमीलाई हो? तिमीलाई जिस्काएर हो, तिमीलाई जिस्काएर हो।
कसलाई? होइन ला,
ए के हो, गर्लफ्रेन्ड बन्ने हो उसको रे।
सामान छोडेर आएको छु यार त्यहाँ।
ऱ्यान्डम सब्सक्राइबर यही हो guys.
Hello big fan, big fan है दाइको,
ऱ्यान्डम सब्सक्राइबर
सब्सक्राइब गरिदिनु होला दाइको च्यानललाई।
अभि
पागल हो।
भाँच्यो होइन, तिराउँछ फेरि, साह्रो भयो क्या, घरमा घिउ खान दिँदैन क्या। उही ल मा चप्पलै पोल परिदिएर भने।
पागल हो।
लिची चोर्न गएको अरे, लिची चोर्न गएको अरे। धादिङको कसैको लिची चोर्यो भने होइन यसलाई सम्पर्क गऱ्यो भने चाहिँ यसले चोर्या हो।
पागल हो।
के को मूर्ति हो गाइस गेस?
के को होला, के को होला भन त?
मान्छेको।
जय जय महाकाली। पागल हो, पागल हो।
पागल, यसलाई लिएर हिँड्यो भने त लाजै लाग्छ भने।
किन?
पागल जसरी कराउँछ अनि भने पागल जसरी लिएर हिँड्ने ल।
जय महाकाली।
ऊ जय
आयो गोर्खाली। ओइ छमी। पागल हो।
यहाँ चाहिँ म लगभग कति वर्ष बसेँ, 12 13 14 वर्ष 15 वर्ष जति बसेँ यार। यो ठाउँमा हुर्किएँ म यार। यो ठाउँको त गल्ली गल्ली थाहा। यहाँनिर एकचोटि त बाटो छेक्दाखेरि होइन पुलिसले अन्दरै अन्दर नर्सन अन्दरै अन्दर कुछ त गरेर आयो।
त्यो त आयो नि। ओइ बोलेर
ल घर अगाडि यस्तो भयो है, आफ्नै घर अगाडि। हेर्नु है, यसले मलाई नदिएर उता उता दिने कुरा गर्छ। यस्तो यस्तो दामी खोर्सानी कलिलै छ अरे, च्याम्मा हान्छ यसलाई।
कसले हो त्यो? कसम त फलै छैन त्यो।
अँ सुन्दैछु आचल मक्ख परे। गाइज ऱ्यान्डम सब्सक्राइबरको पनि गर्लफ्रेन्ड भइसक्यो है, लाइन नहान्नु।
पागल हो।
कस्तो गुवा जस्तो हेर के हो, हेरे होइन क्यामेरा के नै के कहिले देखाएन होला क्यामेरा,
27 सेकेन्ड भइसक्यो, 27 सेकेन्ड।
क्यामेरा कहिले देखाएन पाखेले अनि हेरे निहुरी निहुरी। खुसी लाग्छ होला है भ्लगमा आउँदा।
पागल हो।
सो अलराइट, हामी चाहिँ यहाँ यो ऱ्यान्डम सब्सक्राइबर ट्राइस्कट पिन हानिदिउँ न, ट्राइस्कट है हाम्रो साथीहरू नै त्यस्तो अब ट्राइस्कट ऱ्यान्डम सब्सक्राइबर यसको आउँदैन है फेरि।
पागल जस्तो साथी भन्दा नि, साथी भन्दा नि लाज लाग्छ।
तिनवटा केटी बेचेर आएको त अनि।
के अरे कति दिन यसलाई स्यालेरी दियो भने एक दिनको?
दाइ तपाईँहरूमा साइड बिजनेस हानौँ न, तपाईँ नुन खोर्सानी पिन्नु होइन, म टक्क तासेर चकचक चोपेर खानिदिन्छु।
काँचो आम होइन नि भाइ यो,
उयो त्यो हो नि
तेरो पो हो। यो पाकेको होइन त?
कहिले खाएको भए पो।
ए चाखेर, यो त चाखेर खाए पो थाहा हुन्छ है।
त्यही तिमीहरू जस्तो सिरिन्ज हाले खाँदैनौँ नि त हामी।
यहाँ डाँडामा आइसक्यो। अनि यो चाहिँ मेरो बच्चा बेलाको डेटिङ स्पट हो।
पागल हो।
किन राजकुमार बन्न लाग्यो के?
हो त भाइ। सो यो चाहिँ मेरो डेटिङ स्पट हो बच्चा बेलाको। सो यो चाहिँ म बच्चा बेलामा यहाँ आउँथेँ होइन, अनि यहाँ डाँडामा बस्थेँ। एउटा केटी थियो काली काली, अनि यहाँ बसेर पुरै भ्यू हेर्दै बस्थेँ होइन। अनि चक्लेट पनि ल्याउँथ्यो त्यसले, अनि मैले खान्थेँ। त्यही हो डेटिङ स्पट, राम्रो छ होइन त केटो? कस्तो?
दूरबिन ल्याएर हेर्छ त हामी, उता बसेर दूरबिन लगाएर हेर्छ त के त।
मामाको दूरबिन ल्याएको थिएँ मैले।
ऊ त्यहाँको त्यो कुन स्कुल थियो त्यही हेर्दै बस्थ्यो।
केटीले केटोले के टोइलेटतिर नै हेर्थ्यो क्या हो, हेर्थ्यो रे। ल म्या भिडियोमा आएको के हो? आयु रोनाल्डो कि मेस्सी? सु तिमी भएन, उसको भएन। अब तिमी मिलाएर देखाएको त कस्तो हुँदो रहेछ सुई भने? सु है, सु हो, यस यो हो नि त। स्टपी र भाइको ल आमा विली पनि हानिदिएर, ए विली स्टपी दुइटै यस्तो खतरा बा। तिमीले त राजकुमार टक्छ जस्तो है। आमामा राजकुमार त फ्लप भइहाल्यो नि। कटा है। Thank you guys for watching till the end. लास्टसम्म बस हेरिदिनु भएकोमा, झेलिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट छोड्न नबिर्सिनु होला। सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो है गाइज होइन। के के हो